सम्पूर्णमा नमस्ते। म सन्तोष बस्नेत। मेरो घर चाहिँ गोर्खा। अहिले चाहिँ म काठमाडौँ बसिरहेको छु। म एउटा गजल लेख्ने प्रयासमा छु। म सिकारु गजलकार भन्दा पनि हुन्छ। यसरी नै मैले चाहिँ गजलको हरेक विधाहरू चाहिँ मैले सिक्ने र लेख्ने कोसिस गरिरहेको छु। तपाईँहरूको माया सपोर्ट पाइरहन सकेदेखि अझै पनि मेरो प्रतिभाहरूले चाहिँ न्याय पाउने थियो। मैले चाहिँ मेरो यो गजल, मेरो सिर्जनाहरू के कस्तो हुन्छ तपाईँहरूको माझमा चाहिँ तपाईँहरूले मलाई कमेन्ट, लाइक, सेयर गरेर चाहिँ मलाई सपोर्ट गर्नुहुन्छ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। म गजल वाचनतर्फ लाग्न गइरहेको छु। मेरो गजल वाचन यसरी सुरु हुन्छ। गीतिलयमा गाउन गइरहेको छु मैले। विशाल रीत बोकी डुलेको मान्छे म, विशाल रीत बोकी डुलेको मान्छे म, विशाल रीत बोकी डुलेको मान्छे म, मन मनै मुस्कुराई खुलेको मान्छे म, मन मनै मुस्कुराई खुलेको मान्छे म, जब पुगे नजर मेरो गाजलु ती आँखा, जब पुगे नजर मेरो गाजलु ती आँखा, जब पुगे नजर मेरो गाजलु ती आँखा, हरदम तिमीलाई नै सम्झी भुलेको मान्छे म, हरदम तिमीलाई नै सम्झी भुलेको मान्छे म, मन मनै मुस्कुराई खुलेको मान्छे म, तिमी फुल सजिएकी रङ्गिन पवन, तिमी फुल सजिएकी रङ्गिन पवन, सुन्दरताकै सामिप्यमा झुलेको मान्छे म, मन मनै मुस्कुराई खुलेको मान्छे म, हरदम तिमीलाई नै सम्झी भुलेको मान्छे म, विशाल रीत बोकी डुलेको मान्छे म, विशाल रीत बोकी डुलेको मान्छे म। मेरो चाहिँ यो पहिलो गजल वाचन छ। अब म दोस्रो गजल वाचनतर्फ लागिरहेको छु। हँसाइमै दोष उनको परे जालमा म त, हँसाइमै दोष उनको परे जालमा म त, हँसाइमै दोष उनको परे जालमा म त, रातमै खोट जुनको परे तालमा म त, रातमै खोट जुनको परे तालमा म त, लठिएर भुलिरहने मिठा मिठा कहानी, लठिएर भुलिरहने मिठा मिठा कहानी, लठिएर भुलिरहने मिठा मिठा कहानी, बातीमा नै मोह सुनको परे खालमा म त, बातीमा नै मोह सुनको परे खालमा म त, रातमै खोट जुनको परे तालमा म त, नजर नजरैको बोली हेराइको डालमा, नजर नजरैको बोली हेराइको तालमा, नजर नजरैको बोली हेराइको डालमा, सुरम्य भाका धुनको परे चालमा म त, सुरम्य भाका धुनको परे चालमा म त, रातमै खोट जुनको परे तालमा म त, बातीमा नै मोह सुनको परे खालमा म त, हँसाइमै दोष उनको परे जालमा म त। मेरो चाहिँ अब अर्को गजल वाचन हुन गइरहेको छ।
बाहिर हेर्छु आकाश देख्छु तरङ्गित मन बनाएको छ। बाहिर हेर्छु आकाश देख्छु तरङ्गित मन बनाएको छ, तरङ्गित मन बनाएको छ। आज मलाई म जन्मेको गाउँ याद आएको छ, आज मलाई म जन्मेको गाउँ याद आएको छ। बनैभरि लालु पाते गुराँसका पाखाहरू, बनैभरि लालु पाते गुराँसका पाखाहरू, बनैभरि लालु पाते गुराँसका पाखाहरू, सम्झना नि प्रीत खुलाई पलाएको छ। आज मलाई म जन्मेको गाउँ याद आएको छ। मखमली झौरे भाका भजनका खिड्काहरू, मखमली झौरे भाका भजनका खिड्काहरू, मखमली झौरे भाका भजनका खिड्काहरू, नमेटिने गुन्जन बनी बोलाएको छ, नमेटिने गुन्जन बनी बोलाएको छ। आज मलाई म जन्मेको गाउँ याद आएको छ। प्रकृतिको सुरम्य घर स्वर्गभन्दा झनै महँगो, प्रकृतिको सुरम्य घर स्वर्गभन्दा झनै महँगो, प्रकृतिको सुरम्य घर स्वर्गभन्दा झनै महँगो। गोर्खाले नै मेरो नयन सँगालेको छ, गोर्खाले नै मेरो नयन सँगालेको छ। आज मलाई म जन्मेको गाउँ याद आएको छ। सम्झना नि प्रीत खुलाई पलाएको छ, नमेटिने गुन्जन बनी बोलाएको छ। मैले चाहिँ एउटा गीतिलयमा नगाइकन अर्को एउटा गजल गाउने पछ्यौरी पठाएको छु। पठाउँदा पठाउँदा नै, पठाउँदा पठाउँदा थाकेर नै आज म, पठाउँदा पठाउँदा थाकेर नै आज म, पठाउँदा पठाउँदा थाकेर नै आज म राजीनामको चिठी लेखी पठाएको छु। हृदय खोली विचार लेखी पठाएको छु। धरती भिज्ने गरी आँसु पठाएको छु। ओत लाग्ने शीत छेक्ने टोपी पठाएको छु। सिरेटो छेक्ने पछ्यौरी पठाएको छु। लड्छन् कि भन्ने डरले प्रकाश पठाएको छु। महोदय, महोदय, मेरो राजीनामको पेश स्वीकृति गरिदिनुहोला। महोदय, मेरो राजीनामको पेश स्वीकृति गरिदिनुहोला। मेरो राजीनामको पेश स्वीकृति गरिदिनुहोला। पालो तपाईँकै हो भनी पठाएको छु। हृदय खोली विचार लेखी पठाएको छु। धरती भिज्ने गरी आँसु पठाएको छु। ओत लाग्ने शीत छेक्ने टोपी पठाएको छु। सिरेटो छेक्ने पछ्यौरी पठाएको छु। लड्छन् कि भन्ने डरले प्रकाश पठाएको छु। राजीनामको चिठी लेखी पठाएको छु। विद्वानहरूको पासमा सन्देश पठाएको छु। हृदय खोली विचार लेखी पठाएको छु। धन्यवाद।